सरकारले अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा संलग्न नहुने निर्णय गरेको शुक्रबार ठ्याक्कै एक महिना पुरा भएको छ।
ऊर्जा हुनुहुन्छ, यो पार्टीले साथीहरूलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु।
तर सरकारले अहिलेसम्म यो निर्णयका विषयमा अमेरिकालाई पत्राचार समेत गरेको छैन।
कुरा यहाँ
किन? सरकारी अधिकारीहरूले प्रष्ट रूपमा बताएका छैनन्। तर स्रोतका अनुसार अमेरिका रिसाउला कि भनेर स्वयं प्रधानमन्त्री शेरबहादुर देउवाकै दबावमा सरकारले पत्राचार गर्ने हिम्मत गरेको छैन।
केन्द्रीय प्रधानमन्त्री भाषण
सरकारले लिँदै आएको सहयोगदेखि अन्य सम्बन्धमा समेत असर गर्ने भन्दै पत्राचार गर्न आलटाल गरिरहेको छ। त्यसो त अमेरिका भ्रमणको तयारीमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो भ्रमणलाई असर गर्ने भन्दै तत्काल पत्राचार नगर्ने रणनीति बनाएका छन्।
आफै आउनु उनीहरू भाषण सुन्नु प्रधानमन्त्री
त्यसो त देउवाको अमेरिका भ्रमण अन्यलमा मात्रै परेको छैन, स्थगित नै भइसकेको छ।
त्यहाँबाट संसारभरि
मन्त्री परिषदको करिब एक महिना अघिको निर्णय अनुसार अझै अमेरिकालाई पत्र नपठाएकामा विभिन्न राजनैतिक दलका नेताले प्रश्न उठाउन थालेका छन्। तर सरकार भने पत्राचार नगरी आलटाल गरिरहेको छ। परराष्ट्र मन्त्रालयले यस विषयमा सम्बन्धित निकायसँग गृह कार्य भइरहेको जवाफ दिएको छ। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले एसपीपीका विषयमा रक्षा मन्त्रालय, नेपाली सेना र अन्य निकायसँग पनि छलफल आवश्यक भएकाले त्यसको गृह कार्य भइरहेको बताएकी छिन्। केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला पहिलो पटक सन् 2015मा एसपीपीको सदस्य बन्नका लागि पत्राचार भएको थियो। सन् 2017मा तत्कालीन सरकारले दोस्रो पटक अमेरिकालाई पत्राचार गरेको थियो। त्यसपछि सन् 2019मा अमेरिकाले त्यसलाई स्वीकार गर्यो, जसको खुलासा सन् 2022मा आएर मात्रै भएको हो। यही एसपीपी मार्फत नेपाली सेनाले दुईवटा सैन्य जहाज अमेरिकाबाट भित्र्याइसकेको छ भने दुईवटा ल्याउने क्रममा छ। त्यसो त असार 3 गते बसेको संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा प्रधान सेनापति प्रभुराम शर्माले एसपीपी मार्फत सैन्य सामग्री सहयोगमा पाइरहेको बताएका थिए। अमेरिकी सरकारले नेपाललाई युटाह राज्य मार्फत एसपीपी अन्तर्गत विपद व्यवस्थापनको सामग्री दिने र नेपाललाई मानवीय सहयोगका लागि सहज हुने भएपछि तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीको कार्यकालमा पत्राचार गरेको प्रश्नोक्ति दिएका थिए। एसपीपीमा भएको प्रावधानमा अमेरिका सैन्य सहयोगमा मात्रै सीमित छैन। अमेरिकी फौज नै नेपालमा आएर बस्ने, नेपालको उच्च पहाडी भूभागमा सैन्य अभ्यास गर्ने लगायतका गम्भीर प्रावधान पनि यसमा समावेश छ। जतिको सङ्ख्यामा पनि अमेरिकी सेना आउन सक्ने प्रावधान राखिएको छ। भन्नका लागि एसपीपी मार्फत अमेरिकी सेना प्राकृतिक प्रकोपमा सहयोग गर्न आउने भनिएको छ, तर देशको सार्वभौमिकता र राष्ट्रियतामा आघात पुर्याउने मात्र होइन, देश नै अफगानिस्तान बनाउन खोजिएको भन्दै चौतर्फी विरोध भएको थियो। सो सम्झौता तत्काल रद्द गर्न सदनदेखि सडकसम्म आवाज चर्किएको थियो। दबाब थेग्न नसकेपछि सरकारले गएको असार 6 गते मन्त्री परिषदको बैठकबाट अमेरिकी परियोजना एसपीपी रद्द गर्ने निर्णय गरेको थियो। तर सो निर्णयको पत्राचार अहिलेसम्म सरकारले अमेरिकालाई गरेको छैन। महिना दिनसम्म पत्राचार नगर्नुले सरकारले चर्को दबावका कारण सम्झौता रद्द गर्ने निर्णय गरेको हो, जुन निर्णय जुनसुकै बेला उल्टिन सक्छ भन्ने सन्देश दिन खोजेको राजनैतिक विश्लेषकहरूको टिप्पणी छ।
ऊर्जा हुनुहुन्छ, यो पार्टीले साथीहरूलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु। कुरा यहाँ।
उनीहरूका अनुसार सरकार नै अमेरिकी सेना नेपाल भित्र्याउनका लागि उद्धत देखिरहेको छ। विश्लेषक मुमाराम खनालले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, बिचौलिया मार्फत प्रहरीका लागि हतियार खरिद, एसपीपी सम्झौताका लागि अमेरिका भ्रमण र अर्थमन्त्री मार्फत करको दर हेरफेर जस्ता विषयमा नागरिकको विरोध, दबाव र प्रश्नको सामना गर्न नसकेर प्रधानमन्त्री देउवाले घुँडा मात्र टेकेका हुन्। मौका पाउन साथ फेरि उभिनेछन्, किनकि उनको नियत र समस्या जिउको त्यौँ छ। दबाव र विरोध झन धेरै आवश्यक छ।